नजिक आउन सक्नुहुन्छ। र म यो समयमा आदरणीय पास्टर रवि श्रेष्ठज्यूलाई दिन चाहन्छु, जो चाहिँ काठमाडौँबाट हुनुहुन्छ, हाम्रो बीचमा हापुरेमा आउनु भएको छ। यो हामीसँग क्रिसमस मनाउनलाई र क्यारल खेलेर क्रिसमसको शुभकामना आदान प्रदान गर्नलाई। र यो समयमा चाहिँ म आदरणीय पास्टर रवि श्रेष्ठज्यूलाई यो क्रिसमस भनेको के हो अनि यो क्यारल चाहिँ किन खेलिन्छ अथवा येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो भन्ने कुरा बाइबलले कसरी बताउँदछ, छोटो रूपमा शुभकामना सहित, क्रिसमसको शुभकामना सहित यी कुराहरू बताइदिन म हार्दिक अनुरोध गर्दछु।
हवस् त, धन्यवाद। यहाँहरू सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, अङ्कल आन्टी, तपाईँहरू जतिजना हुनुहुन्छ सबैलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु र आउँदै गरेको क्रिसमसको शुभकामना दिन चाहन्छु। तपाईँले यहाँ अघि भर्खर हेर्नुभएको छ, हामीले गाइरहेका थियौँ, हामीले नाचिरहेका थियौँ, हामीले रमाइरहेका थियौँ, हामीले उफ्रिरहेका थियौँ। अनि यो के गरेको होला भन्ने तपाईँको मनमा प्रश्न हुन सक्छ होला। अनि हामीले अघिदेखि नै क्यारल भनिरहेका थियौँ, क्रिसमस भनिरहेका थियौँ, यो के होला भनेर तपाईँको मनमा आउन सक्छ। हामीले बाइबलमा यस्तै एउटा घटना देख्न सक्छौँ जहाँ चाहिँ पवित्र परमेश्वरले चाहिँ कन्या मरियमको कोखद्वारा चाहिँ येशू ख्रीष्टलाई चाहिँ यो संसारमा पाप मेट्न पठाउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ अनि हामीले गरेको बलिदानले तपाईँ र मेरो हाँस अनि बोका राँगो अनि अन्डाले हाम्रो पाप कहिले पनि क्षमा हुँदैन। हाम्रो पाप क्षमा हुन चाहिँ प्रभु येशू चाहिँ यो संसारमा एउटा कन्या मरियमको कोखद्वारा चाहिँ जन्मनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। आज म पनि पापी हुँ, तपाईँ पनि पापी हुँ, हामी सबैजना पापी हौँ। बाइबलले भन्छ धर्मी कोही पनि छैन, असल कोही पनि छैन, अनि असल गर्ने एकजना परमेश्वर बाहेक अरू कोही पनि छैन। प्रभु येशू नपाउनुभन्दा अगाडि विगतमा म पनि पापी नै थिएँ, तर जब मैले प्रभु येशूलाई पाएँ म पापी होइन, म धर्मी हुँ। तपाईँ पनि आफ्नो पाप मेट्न चाहनुहुन्छ भने यो समय तपाईँले आफ्नो जीवन येशूलाई स्वीकार्नुहोस् भनेर भन्न चाहन्छु। येशू चाहिँ यो संसारमा आउनुको कारण तपाईँ अनि मेरो पाप हरण गर्नलाई हो, तपाईँ र मेरो अधर्मलाई मेट्नलाई हो, तपाईँ र मलाई शान्ति दिनलाई हो, तपाईँ र मलाई छुटकारा गर्नलाई हो, तपाईँ र मलाई चङ्गाइ दिनलाई हो। अनि हामी मरेपछि नरक नजानु भन्ने उहाँको ठुलो इच्छा, योजना, उद्देश्य हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, येशूमा मात्रै त्यो पाप क्षमा छ, येशूमा मात्रै त्यो अधर्म मेटिन्छ, अनि येशूमा मात्रै त्यो स्वर्ग छ। अनि यो क्रिसमसको शुभ सन्देश भनेको यही हो। क्रिसमस भनेको चाहिँ असम्भवको कुरा सम्भव भएको दिन हो। अनि एउटा कन्याद्वारा चाहिँ एउटा गर्भधारण गरेको छ, जो चाहिँ एउटा पुरुष र महिलाको विवाह पछि होइन, यो सर्वशक्तिमान परमेश्वर, स्वर्गका परमेश्वरले आफ्नै बाहुबलमा, आफ्नै शक्तिमा अनि आफ्नै सामर्थ्यमा येशूलाई चाहिँ एउटा मरियमको कोखमा राखिदिकन उहाँलाई जन्म लिनुभएको हो। किनभने हामीले हेर्छौँ भने संसारभरि अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, जताततै पाप फैलिएको छ, अधर्म फैलिएको छ, हत्या, बलात्कार, लुट, व्यभिचार, अन्याय, अत्याचार, यो सबै कुराहरू हामी देख्न सक्छौँ। अनि यो सबैको अन्त्य गर्नलाई येशू ख्रीष्टले क्रिसमसको समयमा चाहिँ यो संसारमा चाहिँ उहाँले आफ्नो पाइला टेक्नु भएको कुरा हामी देख्न सक्छौँ। म तपाईँलाई त्यही अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि आफ्नो घर दैलोमा, आफ्नो टोल छिमेकमा, आफ्नो सहरमा आएको क्रिसमसमा अनि आफ्नो मुक्तिलाई नगुमाउनुहोस् भनेर भन्न चाहन्छु। अनि यो मुक्ति भन्ने कुरा चाहिँ किनेर कहिले पनि पाउँदैन, पूजापाठ गरेर कहिले पनि पाउँदैन, रगत बगाएर कहिले पनि पाउँदैन, आफ्नै टाउको फुटाए पनि कहिले पनि पाउँदैन। अनि यो मुक्ति पाउने कुरा चाहिँ येशूमा विश्वास गर्नु हो। येशू तपाईँ हाम्रो लागि मारिनु भएको छ, तपाईँ हाम्रो लागि गाडिनु भएको छ, तपाईँ हाम्रो लागि बौरी उठ्नु भएको छ भनेर आफ्नो हृदयले स्वीकार गर्ने हो। अनि हामी कसैले पनि कसैलाई झुट बोल्न सिकाउनु पर्दैन, कसैले कसैलाई पनि अन्याय गर्न सिकाउनु पर्दैन, किनकि हामी आमाको गर्भदेखि नै पापको प्राकृतिक रूपमा आएका छौँ। यो पापको प्राकृतिक रूपमा पाप काट्ने चाहिँ येशू बाहेक अरू कोही पनि छैन। यो तपाईँको पापलाई पखाल्न चाहनुहुन्छ, तपाईँको अधर्मलाई मेट्न चाहनुहुन्छ, तपाईँ मरे पश्चात स्वर्ग जान चाहनुहुन्छ भने तपाईँलाई आज ठुलो मौका छ। म काठमाडौँमा त्यत्तिकै आएको छुइनँ, किनकि यहाँ तपाईँलाई मुक्तिको सन्देश सुनाउन आएको छु। यहाँ परमेश्वरको विशेष योजना छ, यहाँ परमेश्वरको विशेष उद्देश्य छ। तपाईँहरू पनि प्रभु येशूलाई आफ्नो जीवन दिनुभएको होस् भन्ने यही क्रिसमसको शुभकामना छ। हाम्रो परमपिता प्यारा परमेश्वरले तपाईँहरू सबैको जीवनमा सुरक्षा, शान्ति, आरोग्यता, निरोगिता, अनुग्रह, सुस्वास्थ्य र सम्पूर्णता राखिएको होस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँलाई क्रिसमसको शुभ सन्देश दिन चाहन्छौँ कि तपाईँको आफ्नो जीवन पनि ख्रीष्टमा सुरक्षित गर्नुहोस्। यदि तपाईँले आफ्नो जीवन ख्रीष्टमा सुरक्षित गर्नु भएन भने एक दिन अवश्य न्याय हुनेछ, अनि न्यायको दिनमा प्रभु येशूलाई पाएका व्यक्तिहरू चाहिँ स्वर्गमा बास गर्नेछन्, प्रभु येशूलाई नपाएका व्यक्तिहरू नरकमा बस्न पर्नेछन्। अनि नरक भनेको यस्तो एउटा चिज हो जहाँ चाहिँ आगो, गन्धक, किरा फट्याङ्ग्राले बास गर्दछ र त्यो ठाउँमा चाहिँ मानिसहरू चाहिँ तर्पी तर्पी आफ्नो यातना भोग्न पर्नेछ। तर जसले येशूलाई विश्वास गर्छन् ती व्यक्तिहरू चाहिँ मरे पश्चात चाहिँ नयाँ जीवन पाउनेछ। तपाईँले सुन्नु भएको छ कि छैन मलाई थाहा छैन, तर मलाई लाग्छ तपाईँहरू आश्चर्यचकित हुनुभएको छ। हामी मरेपछि हाम्रो शरीर मर्छ तर आत्मा कहिले पनि मर्दैन। यो आत्मा चाहिँ स्वर्गमा बास गर्छ। यदि तपाईँको आत्मा स्वर्गमा बास गरेको चाहनुहुन्छ भने तपाईँले हात उठाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु, प्रभुले आफ्नो जीवन दिनुहोस् भनेर भन्न चाहन्छु। म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँले नपाएको मुक्ति, तपाईँले नपाएको शान्ति, तपाईँले नपाएको छुटकारा, तपाईँले नपाएको चङ्गाई, तपाईँले नपाएको अनन्त जीवन चाहिँ मात्र येशूमा छ। येशूमा पापको क्षमा छ, येशूमा मुक्ति छ, येशूमा जीवन छ, येशूमा शान्ति छ, अनि येशूमा अनन्तका कुरा छ भनेको हामी थाहा गर्न सक्छौँ। बाइबलले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि आज हामी जस्तै मानिसको लागि उहाँ क्रुसमा मारिनु भएको छ। अनि उहाँ आउनुको कारण चाहिँ तपाईँ अनि हामीलाई बचाउनलाई हो, तपाईँ अनि हामीलाई उद्धार गर्नलाई हो, तपाईँ अनि हामीलाई नयाँ जीवन दिन आउनु भएको हो। अनि क्रिसमसको सन्देश भनेको नै यही नै हो। क्रिसमसको सन्देश भनेको हाम्रा परमेश्वर एउटा गोठमा जन्मनुभयो, गरिब अवस्थामा तपाईँ र मलाई मुक्ति दिनुभयो, सङ्घर्षको जीवनमा तपाईँ र मलाई उचाल्नुभयो ताकि हामी उहाँसँग सँगसँगै स्वर्गमा बास गरौँ भन्ने हाम्रो परमेश्वरको इच्छा थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँले परमेश्वरमा विश्वास गर्नुहोस्, आफ्नो मुक्तिलाई निश्चयतामा राख्नुहोस् र तपाईँ पनि हामी सँगसँगै स्वर्गमा राज्य गर्नुहोस् भनेर तपाईँलाई भन्न चाहन्छु। यदि तपाईँले येशूलाई विश्वास गर्नु भएन भने डरलाग्दा न्यायहरू हुनेछ, त्यो न्यायमा तपाईँको अवस्था डरजनक हुन सक्छ। त्यही भएर आज नै येशूलाई तपाईँले आफ्नो हृदयमा बोलाउनुहोस् र भन्नुहोस्, प्रभु तपाईँ साँच्ची नै हाम्रो जीवनमा आउनुहोस्, हामीलाई काम गर्नुहोस् र हामीलाई सत्यताको मार्गमा डोराउनुहोस् भनेर तपाईँले भन्नुहोस्। हुन्छ, म यति भन्दै तपाईँलाई फेरि पनि क्रिसमसको शुभकामना दिन चाहन्छु। सबैजनालाई ह्याप्पी क्रिसमस। हस्त, धन्यवाद।
हुन्छ, तपाईहरुले थाहा पाउनुभयो हैन कि यो चाहिँ क्रिसमस हो। यो क्रिसमसको अवसरमा यो हापुरे बजारलाई क्रिसमसको शुभकामना अनि यो हापुरे बजारलाई चाहिँ हामी येशू ख्रीष्टको नाउँमा चाहिँ हामी आशिष दिन चाहन्छौँ। आउनुहोस्, हामी प्रार्थना गरेर आशिष दिएर यो हापुरे बजारलाई हामी यहाँबाट जानेछौँ। म प्रार्थना गर्नेछु। धन्यवाद जीवित प्रभु जो जीवित हुनुहुन्छ र हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। प्रभु, म प्रार्थना गर्दछु यो हापुरे बजारलाई तपाईँले आशिष गर्नुहोस् प्रभु, सुस्वास्थ्य राख्नुहोस्, दीर्घायु बनाउनुहोस् र शान्तिमा यो हापुरे बजारलाई राख्नुहोस्। यो हापुरे बजारमा जतिजना पनि बस्नुहुन्छ प्रभु, तपाईँले सबैलाई आशिष दिनुहोस्, सबैको अनि प्रगति उन्नति हुँदै जाओस् भनी म प्रार्थना गर्दछु। धन्यवाद प्रभु, यो हापुरे बजारलाई तपाईँको आशिष र आशीर्वादले भर्नुहोस् भन्दै आशिष माग्छु येशूको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई धन्यवाद सुनिदिनु भएको लागि।